नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा स्वागत छ। सर्वसाधारणको एक एक रुपैयाँ जम्मा गरी भविष्यमा बालबच्चाको पढाइ लेखाइदेखि बचतबाट केही गरौँला भन्ने सपना बोकेर कतिपय सहकारीमा रकम बचत गर्दा अहिले सडकको बास भइरहेको छ। ठुला ठुला प्रलोभन दिएर सहकारीबाट राम्रै ब्याज दिने आश्वासनमा मकै पोलेर गरेको बचत यति बेला माफिया सहकारी सञ्चालकले मनोमानी गर्दा हजारौं नागरिक बिचल्लीमा परेका छन्। स्वदेशमै रहेका पनि कतिपय कारागारमा रहेर मिठो निद्रा सुतिरहेका छन् भने कतिपय बचतकर्ताकै पैसाले विदेशमा सैर गरिरहेका छन्। सहकारीको रकम हिनामिना गरेर 18 जना विदेशमा लुकेको खुलासा भएको छ। अनुसन्धान गर्दै जाँदा सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन समितिले हालसम्म विभिन्न मुलुकमा 18 जना सहकारीको रकम दुरुपयोग गरेर लुकेको फेला पारेको हो। कुन सहकारीका कुन कुन सञ्चालक विदेशमा लुकेर बसेका छन् त? हेरौँ सुरुमा यो रिपोर्ट। जनताले साँझ र बिहानको छाक टारेर भविष्यका लागि भन्दै थोरै थोरै सहकारीमा जम्मा गरेको रकम अपचलन गरेर 18 जना विदेशमा लुकेको खुलासा भएको छ। नेपालमा सामान्य मानिसहरूको पैसा नै अपचलन गरी 18 जना सहकारी सञ्चालक विदेशमा रमाइरहेको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन समितिले खुलाएको हो। विभिन्न सरकारवाला निकाय र सरकारी व्यक्ति मात्रै होइन, प्रतिनिधिमूलक रूपमा सहकारीबाट पीडित भएकाहरूलाई समेत छलफलमा सहभागी गराएको समितिले गृह मन्त्रालयलाई तत्काल 18 जना सहकारी सञ्चालकलाई पक्राउ गरी ल्याउन निर्देशन दिएको छ। सहकारीको रकम हिनामिना र अपचलनमा संलग्न भई विदेश फरार भएकाहरूलाई स्वदेश फर्काउन गृहमन्त्री रमेश लेखकलाई निर्देशन दिएको हो। सोमबार बसेको समितिको बैठकले गृहमन्त्री रमेश लेखक तथा गृह सचिव एक नारायण अर्यालसँग छलफल गरेपछि देश बाहिर फरार भएका 18 जना सहकारी ठगीमा संलग्न भई विदेशमा रहेकालाई स्वदेश फर्काउन व्यवस्था गर्न निर्देशन दिएको हो। सहकारीको रकम अपचलनमा मुछिएका 18 जनालाई खोज्न, स्वदेश फर्काउन र छानबिन प्रक्रियामा सघाउन गृहमन्त्रीलाई निर्देशन दिइएको छ। विदेश फरार रहेका व्यक्तिहरू संलग्न रहेका सहकारीहरू अनुसन्धानको अनुसूची 1 र 2 मा छानबिनको दायरामा रहे पनि विदेशमा रहेकोले सरकारले तत्काल छानबिनको दायरामा ल्याउन प्रयास समितिले गरेको छ। सानो पाइला, सहारा, सूर्यदर्शन, स्वर्णलक्ष्मी, हाम्रो नयाँ कृषि, सुप्रिम र समानता सहकारीको बचत दुरुपयोग सम्बन्धमा छानबिनको दायरामा रहेका जीबी राई, सुमेरु र कालीमाटी सहकारीका भरत महर्जन, राजमाया महर्जन, सचिन महर्जन र सरला महर्जन, सूर्यदर्शनका अध्यक्ष भइसकेका ज्ञानबहादुर बमजन, थानबहादुर बुढा मगर, शिवशिखर सहकारीका भूपेन्द्र राई, तेजबहादुर बमजन तामाङ र लीलानाथ गौतम, इमेज सहकारीका देवकुमार नेपाली, छेदा नेपाली र दीपक पौडेल, साना पाइलाका तस्बिरन खातुन र असरफ अली, सहारा बचत तथा ऋण सहकारी र सुप्रिमका सुभाष केसी, कान्तिपुर सहकारीका प्रेमध्वज लामा, मेगाडिम सहकारीका महाशङ्कर रेग्मी सहकारीको रकम अपचलन गरेर फरार छन्। 18 जना अमेरिका, बेलायत, मलेसिया, युरोप लगायत भारत र कतिपय भने कुन देशमा छन् अझै पत्तो लागेको छैन। समितिले सहकारी ठगी गरेका आरोपमा विराटनगर कारागार र थुनामा रहेका केही व्यक्तिका हकमा सोधपुछ गर्ने पनि जनाएको छ। सोधपुछका लागि जनशक्ति र समयको प्रबन्ध गर्न गृह मन्त्रालयलाई निर्देशन पनि दिएको छ। समितिले कारागार र थुनामा रहेका 24 जनालाई सोधखोज गर्नुपर्ने देखिएको भन्दै सोधपुछ गर्नुपर्नेहरूको नाम गृहमन्त्रीलाई दिएको छ।
गृहमन्त्री रमेश लेखकले भने सहकारी बचत रकम अपचलन सम्बन्धी संसदीय छानबिन विशेष समिति सरकारका लागि मार्ग निर्देशक बन्ने बताए। उनले सहकारीको समस्याको दिगो समाधानका पक्षमा सरकार रहेको स्पष्ट पारे। सहकारीको बचत रकम हिनामिना गरी फरार भएकालाई पक्राउ गर्न आवश्यक प्रक्रिया थालिएको गृहमन्त्री लेखकले जवाब दिएका थिए। विभिन्न सहकारीबाट ग्यालेक्सी मिडियामा रकम गएको र तत्कालीन गृहमन्त्री रवि लामिछाने नै संलग्न भएको भन्दै नेपाली कङ्ग्रेसले उठाएको माग अनुसार छानबिन समिति बनेको हो। तर गृहमन्त्रीबाट बाहिरिएपछि रवि लामिछानेले कङ्ग्रेस महामन्त्री गगन थापालाई आफूमाथि लगाएको आरोपको पुष्टि गर्न चुनौती दिएका छन्। गृहमन्त्री हुँदा नारायणकाजी श्रेष्ठ हुन् या रवि लामिछाने? कङ्ग्रेसले सहकारी ठगी प्रकरणमा फरार रहेका जीबी राई लगायत सञ्चालकलाई पक्राउ गर्न नसकेको भन्दै आलोचना गरेको थियो। अहिलेका गृहमन्त्री रमेश लेखकले नै थुप्रै पटक जीबी राई पक्राउ गर्न नसकेको भन्दै प्रश्न संसदमा उठाएका थिए। अब पक्राउ गर्ने भूमिकामै रहेका उनै लेखकले कति दिनमा सहकारी सञ्चालक पक्राउ गर्न सक्छन् त्यो भने हेर्न बाँकी छ। हो, जनताले साँझ र बिहानको छाक टारेर भविष्यका लागि भन्दै थोरै थोरै सहकारीमा जम्मा गरेको रकम अपचलन गरेर 18 जना विदेशमा छन्। सोमबार बसेको सहकारी छानबिन समितिको बैठकले गृहमन्त्री रमेश लेखक तथा गृह सचिव एक नारायण अर्यालसँग छलफल गरेपछि देश बाहिर रहेका र भएका 18 जना सहकारी ठगीमा संलग्न भई विदेशमा रहेकालाई स्वदेश फर्काउन व्यवस्था गर्न निर्देशन दिएको छ। पक्राउ पर्लान् त अनि गृहमन्त्री कतिको सक्रिय बन्लान्? समितिको निर्देशन अब हामी तपाईँलाई प्रस्तुत गर्छौँ।
र आज चाहिँ खास गरी सहकारी पीडितहरूले बचत अपचलन, दुरुपयोग र ठगी गरेको भनेर गुनासो गरेका 18 जना व्यक्तिहरू देशभित्र नरहेको, विदेशमा रहेको, पटक पटक संसदमा पनि कुरा उठ्ने गरेको र तिनै व्यक्तिहरू संलग्न रहेका सहकारीहरू अनुसूची 1 र 2 मा छानबिनको दायरामा रहेको यो सन्दर्भलाई विचार गरेर समितिले गृहमन्त्रीज्यूलाई आमन्त्रित गरेर आग्रह गरेको छ कि उहाँहरूलाई समितिको छानबिनका निम्ति देशभित्र ल्याउने वातावरण बनाइदिनुहोस्, देशभित्र ल्याइदिनुहोस्। उहाँहरूलाई ल्याइसकेपछि सोधपुछ गर्न जरुरी भयो। बचतकर्ताहरूको बचत दुरुपयोग सम्बन्धमा उहाँहरूले बचत फिर्ताको सन्दर्भमा समितिसँग के भन्नुहुन्छ भन्ने कुरा चाहिँ जरुरी भयो र धेरै व्यक्तित्वहरू चाहिँ देश बाहिर रहेको पृष्ठभूमिमा कानुनी कुरा के छन्, सरकारले समन्वय गर्ने हो। सुपुर्दगी सन्धि वा म्युचुअल लिगल एसिस्टेन्ट भन्छ क्यारे, पारस्परिक कानुनी सहायता सम्बन्धी चाहिँ कुनै सम्झौता गर्नुपर्ने छ कि के छ, यो सरकार र सम्बन्धित देशबीचको, नेपाल सरकार र सम्बन्धित देशबीच गर्नुपर्ने काम हो। तर समितिको छानबिनको दायरामा उहाँहरू आउन जरुरी छ। त्यस हिसाबले हामीले 18 जनाको नाम उहाँहरूलाई चाहिँ भनेका छौँ। त्यसमा जीबी राईको नाम छ। उहाँ सानो पाइला, सहारा, सूर्यदर्शन, स्वर्ण लक्ष्मी, हाम्रो नयाँ कृषि, सूर्यदर्शन मैले भने, त्यसपछि सुप्रिम र समानता जस्ता 7-8वटा सहकारीको बचत दुरुपयोगका सन्दर्भमा चाहिँ उहाँ छानबिनको दायरामा हुनुहुन्छ। त्यसपछि भरत महर्जन सुमेरु कालीमाटी र सुमेरु पुलचोक र उहाँको परिवारको सदस्यहरू राजमाया महर्जन श्रीमती, सचिन महर्जन छोरा र सरला महर्जन छोरीको सन्दर्भमा पनि बचतकर्ताहरूले, पीडितहरूले उहाँहरू चाहिँ देश छोडेर बाहिर गएको, बाहिर बस्ने गरेको भन्ने गुनासो गर्नुभएको छ र हामीलाई छानबिनका निम्ति उहाँहरूका कुरा सुन्नु पर्यो। उहाँहरू सहकारीका दुई ठाउँको सहकारीका पद अध्यक्ष लगायत विभिन्न जिम्मेवारीमा रहेको देखिन्छ। त्यसपछि सूर्यदर्शन सहकारीको पोखराको अध्यक्ष रहिसकेको उहाँको दायित्वमा त्यहाँको छानबिन समितिले 1 करोड 54 लाख बचतकर्ताको बचत जिम्मेवारीमा रहेको पनि भन्नुभएको छ ज्ञानबहादुर बमजन। उहाँ अमेरिकामा सेटल गर्नुभएको छ भन्ने चाहिँ बचतकर्ताहरूको कुरा छ। त्यसपछि थानबहादुर बुढा मगर सूर्यदर्शनको पछिल्लो सञ्चालक समितिको अध्यक्ष, भूपेन्द्र राई अनि शिवशिखर बहुउद्देश्य सहकारी संस्थाको सचिव तेजबहादुर बमजन तामाङ, इमेज सहकारी संस्थाको बागलुङ पोखराको इमेज सहकारी संस्थाको देवकुमार नेपाली र उहाँको श्रीमती छेदा नेपाली, सानो पाइलाको चाहिँ तस्बिरन खातुन र अशरफ अली, सहारा बचत तथा ऋण सहकारी चितवन र सुप्रिम बचत तथा ऋण सहकारी बुटवलसँग सम्बन्धित सुभाष केसी, इमेजको व्यवस्थापनमा इमेजको प्रबन्धक व्यवस्थापक रहेको दीपक पौडेल, शिवशिखर बहुउद्देश्य सहकारी संस्थाको सिइओ रहेको Lilanath Gautam, Kantipur saving and credit कोअपरेटिभको Premdhwaj Lama र मेगा ड्रिम बहुउद्देश्य सहकारी संस्थाको महाशङ्कर रेग्मी समेत 18 जना, कति चाहिँ अमेरिकामा, कति बेलायतमा, कति मलेसियामा, कति युरोपमा, कति भारतमा, कतिको स्थिति अज्ञात रहेको हुनाले उहाँहरूलाई खोज्न, उहाँहरूलाई स्वदेश फर्काउन र उहाँहरूलाई छानबिन समितिको सम्पर्कमा, दायरामा र छानबिन प्रक्रियामा सहभागी गराउन हामीले माननीय गृहमन्त्रीज्यूलाई भनेका छौँ। समितिले उहाँलाई त्यो निर्देशन दिएको छ। नेपाल सरकारले यो व्यवस्था मिलाओस् भनेर हामीले आग्रह गरेका छौँ। उहाँहरूलाई समितिको सम्पर्कमा ल्याइसकेपछि मात्रै यो छानबिनको कामले एउटा निष्कर्षमा पुग्न सक्छ। यो कुरा चाहिँ हामीले उहाँहरूसँग राखेका छौँ। दोस्रो, हामीले केही व्यक्तिहरू कारागारमा हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ, पूर्वपक्षका निम्ति थुनामा हुनुहुन्छ, केही बाहिरै पनि हुनुहुन्छ। उहाँहरूसँग बाहिर भएका व्यक्तिहरू त हामीले समितिमा बोलाएरै छलफल पनि गर्छौँ, त्यो समस्या भएन। कारागारमा भएका व्यक्तिहरूका हकमा समितिले चाहिँ पोखरामा, विराटनगरमा, बुटवलमा, काठमाडौँमा विभिन्न ठाउँमा हुनुहुन्छ, उहाँहरूसँग हामी सोधपुछ गर्दैछौँ। सोधपुछ गर्नका निम्ति चाहिँ आवश्यक जनशक्तिको हिसाबले त्यसको प्रबन्ध गर्न, समय व्यवस्थापन र समन्वयको हिसाबले त्यसको प्रबन्ध गर्न, कारागार गृह मन्त्रालय मातहत पनि रहेको हुनाले हामीले चाहिँ गृहमन्त्रीज्यू, गृह सचिव सहित हामीले यो भनेका छौँ र उहाँहरूले चाहिँ हाम्रो निर्णय आइसकेपछि व्यवस्थापन मिलाउने भन्नुभएको छ। यस हिसाबले झन्डै 25 जना व्यक्तिहरू हामीले सोधखोजका निम्ति भनेका छौँ। 25 जनामा 24 जना व्यक्तिहरू हामीले सोधपुछ गर्छौँ।
विदेशमा 18 जना हुँदा कारागार र थुनामा अहिलेसम्म 24 जना छन्। उनीहरूसँग पनि समितिले सोधखोज गर्नुपर्ने देखिएको भन्दै आवश्यक व्यवस्था मिलाउन पनि निर्देशन दिएको छ। गृहमन्त्री रमेश लेखकले भने सहकारी बचत रकम अपचलन सम्बन्धी संसदीय छानबिन विशेष समिति सरकारका लागि मार्ग निर्देशक बन्ने बताएका थिए। सहकारीको समस्याको दिगो समाधानका पक्षमा सरकार रहेको स्पष्ट उनले पारेका थिए। सहकारीको बचत रकम हिनामिना गरी फरार भएकालाई पक्राउ गर्न आवश्यक प्रक्रिया थालिएको गृहमन्त्री लेखकले जवाब दिएका थिए। विभिन्न सहकारीबाट ग्यालेक्सी मिडियामा रकम गएको र तत्कालीन गृहमन्त्री रवि लामिछाने ती सहकारीमा संलग्न भएको भन्दै नेपाली कङ्ग्रेसले उठाएको माग अनुसार नै छानबिन समिति बनेको हो। तर महामन्त्री अथवा गृहमन्त्री, महामन्त्री, कङ्ग्रेसका महामन्त्री दुवैले प्रश्न उठाए र अहिलेका गृहमन्त्रीले पनि प्रश्न उठाए। तर रवि लामिछाने गृहमन्त्रीबाट बाहिरिसकेपछि कङ्ग्रेस महामन्त्री गगन थापालाई आफूमाथि लगाएको आरोपको पुष्टि गर्न चुनौती दिएका छन्। त्यति मात्रै होइन, रासोपा सभापति लामिछानेले अन्य काण्डहरूको अनुसन्धान गर्न सकिन्छ भन्दै कङ्ग्रेसमाथि प्रश्न तेर्स्याएका छन्। अब हामी यो प्रस्तुत गर्छौँ।
तर हिजो जसरी चाहिँ अभिव्यक्ति यहाँ प्रस्तुत भयो सभामुख महोदय, त्यो अभिव्यक्तिले मलाई केही कुरा भन्न बाध्य पार्यो र झस्काउन बाध्य पार्यो। मलाई थाहा छ असार 15 मा खुवाइएको दहीले केही बेर मुख बन्द भएको होला, तर लोकतन्त्रका हिमायती यतिका ठुला सार्वभौम सांसदहरूको मुखमा दही जम्ने छैन कुनै दिन, उहाँहरू बोल्नुहुनेछ, मलाई विश्वास छ। सम्मान्य सभामुख महोदय, हिजो भर्खरै गलत आरोप यहाँ लाग्यो, त्योभन्दा अगाडि यही रोमा बसेर ममाथि एउटा ठुलो गलत आरोप लागेको थियो, मैले त्यसको प्रतिवाद पनि गरेको थिएँ। हिजो फेरि विषयलाई मोड्ने काम भयो। सुशासनको यस्तो जनताले आवाज उठाइरहेको बेला छ, दुई ठुला दलहरू एक ठाउँमा मिलेका छन्। मलाई लागेको थियो जनता सडकमा उर्लिएलान्, जनताले यसको विरोध गर्लान् भनेर, तर जनता किन उर्लन्थे र श्रीमान, किन जनताले विद्रोह गर्थे र सभामुख महोदय? जनतालाई त बरु यिनीहरूको बारेमा या विद्रोह गर्नुभन्दा, राजनीतिक टिप्पणी गर्नुभन्दा खुरुखुरु पासपोर्ट बनाएर विदेश जान पाए सजिलो हुन्थ्यो भन्ने बाटो रोज्न बाध्य भएका छन् नेपाली जनता, सायद त्यही भएर विरोध गरेका होइनन् होला। त्यसैले मैले भन्दै आएको छु, दुई ठुला दलको यो मिलन एउटा खतराको घन्टी हो भनेर मैले यस अर्थमा भन्न खोजेको हुँ। हिजो भर्खरै यहाँ कुराकानी चल्यो कि फाइल तिमीहरूले खोलेका होइनौ, फाइल त हामीले खोलेका हौँ, तिमीहरूले केही पनि गरेका होइनौ भन्ने कुराहरू आए। ठिक छ, तपाईँहरूले खोल्नुभएको, हामीलाई जस चाहिएको पनि होइन, काण्ड पनि हामीले नै गरेका हौँ पनि भनिदिएको भए राम्रो हुन्थ्यो। 30औं वर्षमा यी सबै काण्डहरू पनि आफैले गरेको हो भन्ने हो। फाइल तपाईँहरूले खोल्नु भएको, तर बन्द नहुँदै जिउँदै रहेको फाइललाई तपाईँहरूले गाड्ने प्रयास गर्नुभयो। जुन फाइलमा प्राण थियो त्यो प्राण बाँकी रहेको फाइललाई रिओपन गर्ने कोसिस हामीले गरेका हौँ। हामी त्यति मात्र भन्न चाहन्छौँ। र यहाँ विभिन्न फाइलको कुराकानी गर्दा एउटा विषय उठ्यो सभामुख महोदय, सत्तारूढ दलको अझ त्यति महत्त्वपूर्ण पदमा आसीन माननीयज्यूले खुदा पहाड निक्ला चुहा भनेर कान्तिपुरको प्रसङ्ग निकाल्नुभयो, अर्थात् केही पनि होइन त्यो विषय भनेर भन्नुभयो। मैले सम्मानित सदनमा भन्नै पर्छ, कसैप्रति पूर्वाग्रह राखेर कुनै पनि काम गरिएको छैन। कसैले त्यसको अर्थ लगाउँछ भने त्यो तिनले जानुन्, तिनले जिम्मा लिने कुरा हो सभामुख महोदय। त्यो खुदा पहाड निक्ला चुहा होइन, खुदा पहाड निक्ला चुहा भन्दै विभिन्न काण्डमा यसै गरी उन्मुक्ति दिने र अनुसन्धान गरिरहेका अधिकारीहरूलाई सार्ने प्रपञ्च हो कि भनेर मैले आज यति बोल्नै पर्ने भयो सभामुख महोदय। म बताउन चाहन्छु कि के भएको थियो। एउटा धनुषामा रहेको सामान्य गरिब रिक्सा चालकले लिएको नागरिकता, उहाँले चिन्ता व्यक्त गर्नुभएको संचार उद्यमीको नागरिकताको नम्बरसँग मिलेको मात्र होइन, सरकारी रेकर्डमा ती सामान्य रिक्सा चालकले पहिला नागरिकता लिएका छन्, त्यही नम्बरमा अर्का मानिस जसको चिन्ता उहाँहरू गर्नुहुन्छ उहाँले नागरिकता लिनुभएको छ। अर्थात् सरकारको रेकर्डमा त्यो नागरिकता भ्यालिड छ, सरकारको रेकर्डमा। त्यति मात्र होइन सभामुख महोदय, उहाँले विभिन्न कम्पनीमा अलग अलग नागरिकता दिनुभएको छ, त्यसलाई आफैले प्रमाणीकरण पनि गर्नुभएको छ र सरकारी निकायहरूले उहाँले गर्नुभएको प्रमाणीकरणलाई स्वीकार गरेका छन्। त्यहाँ व्यापार भएको छ, व्यवसाय भएको छ, त्यसमा गहिरो अनुसन्धान भइरहेको छ। र गहिरो अनुसन्धान हुने क्रममा उहाँ बिमारी हुनुभयो, एयरलिफ्टबाट उहाँलाई आउनुपर्ने भयो, डाक्टरले उहाँ बिरामी भएको हुनाले उहाँलाई सम्बन्धित डाक्टरकै उपचार गर्नुपर्छ भन्नुभयो, हाजिरी जमानीमा उहाँ छुट्नुभयो, उहाँ जानुभयो। तर अनुसन्धान भने जारी छ। विभिन्न ठाउँमा उहाँले दिनुभएको आफैले प्रमाणित गरेको गरेको र व्यापार व्यवसाय गरेका उस विषयहरू उठेका छन्। लामो अनुसन्धानको विषय छ। तर लामो अनुसन्धानको विषयलाई सदनमा उभिएर सत्तारूढ दलको त्यति शक्तिशाली मान्छेले खुदा पहाड निक्ला चुहा यो केही पनि होइन तपाईँले खोल्नु भएको भनेर संसदलाई गुमराहमा राख्न मिल्छ सभामुख महोदय? मिल्दैन, पूर्वाग्रह छैन। कान्तिपुर टेलिभिजनमा समाचार पढ्ने मान्छेको कमी भए म समाचार पढ्छु, मलाई पनि माया छ। यो देशमा कान्तिपुर लगायतका पत्र पत्रिकाले दिएको योगदानको म प्रशंसा गर्न चाहन्छु, तर संस्थाको योगदान र व्यक्तिका कुरा अलग कुरा हुन्। त्यसकारणले यसलाई एक ठाउँमा राख्ने कोसिस नगरियोस् भनेर सम्मानित सदनलाई यो कुरा मैले बताएँ। त्यति मात्र होइन सभामुख महोदय, बाँसबारी छाला जुत्ता कारखानाको विषय पनि अनुसन्धानको क्रममा छ। हाजिरी जमानीमा कोही छुटेका छन्, फेरि त्यो पनि केही पनि होइन, पूर्वाग्रह उहाँले भनिदिनु होला। टिकापुर जग्गा पनि अनुसन्धानको क्रममा छ, सम्मानित सदनलाई थाहा हुनुपर्छ यो कुरा। त्यहाँ पनि खुदा पहाड निक्ला चुवा भनेर अनुसन्धान गर्दै गर्दैको मान्छेलाई बाहिर फेरि बोलाइदिनु होला। त्यति मात्र होइन सभामुख महोदय, विभिन्न विषयहरूमा अनुसन्धान चलिरहेको छ। त्यसैले म फाइल उहाँहरूलाई नै जिम्मा लगाउन चाहन्छु। हामीलाई कुनै जस पनि चाहिएको छैन, हामी कुनै जस लिनका लागि यहाँ आएका पनि होइनौँ। तर अनुसन्धानमा रहेको विषयलाई केही पनि होइन, पूर्वाग्रह साधेको भनेर जुन भन्न लाग्नु भएको छ त्यसप्रति मैले गम्भीर ध्यान आकर्षण गराउन खोजेको सभामुख महोदय। संसदका ठुला दुई दल मिल्दाखेरिको समस्या नै यो, मैले टुङ्ग्याइहालेँ सभामुख महोदय, कि यस्ता महत्त्वपूर्ण विषयहरूमा दलका नेताहरू मिलेका कारणले सांसदहरूलाई बोल्न गाह्रो हुन्छ। यसले नै हो समस्या सृजना गर्ने। म फेरि पनि यो सार्वभौम संसदमा उभिएका सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, म त्यही हुङ्कार भएका सांसद साथीहरूलाई देख्न चाहन्छु यो सदनमा, जो दुई ठुला नेता मिल्ने बित्तिकै सुशासनका कुरामा नमिलुन्, भ्रष्टाचारका विरोधी आन्दोलनहरूमा सँगै सहभागी बन्न सकुन्, म त्यो अपेक्षा गर्न चाहन्छु। यही सदनमा सहकारी बन्धु सहकारी बन्धु भनेका साथीहरूले अब सहकारी बन्धुको भाषा बन्द गरेको हामी हेर्न चाहँदैनौँ। अझ भनुन्, सहकारी मात्र बन्धु मात्र नभनुन्, स्काउट ड्रेसमा बाँसबारी जुत्ता लगाएर बाल मन्दिर हुँदै टिकापुर हिँडेको नक्कली भुटानी बन्धु भन्ने आँट गरून्। यति मात्र अब म निवेदन गर्न चाहन्छु सभामुख महोदय। र यो सदन एकतर्फाको आरोप लगाउने र अघिल्लो दिन आरोप लगाउने र भोलिपल्ट जवाफ दिने ठाउँ नबनोस् भनेर मैले पनि प्रार्थना गरेको थिएँ। यही रोमा बसेर त्यति नै शक्तिशाली एकजना नेताले मलाई भन्नुभएको थियो सभामुख महोदय कि तपाईँले आफैले निवेदन दिएर हस्ताक्षर गरेर ऋण मागेको प्रमाण मसँग छ भनेर भन्नुभएको थियो। मैले त्यतिखेर पनि भनेको थिएँ सभामुख महोदय, त्यो प्रमाण तपाईँले बाटोमा जहाँ फालिदिए पनि हुन्छ, म राजनीति छोडिदिन्छु, अरू कुरा छोडिदिनुहोस् भनेको थिएँ। मैले आजसम्म त्यो प्रमाण पाउन सकेको छैन। सभामुख महोदय, यसरी सदनलाई झुक्क्याउने, गलत कुराहरू भनिदिने, मिथ्या सूचनाहरू दिइदिने अनि ठुला ठुला काण्डहरूमा गलत सूचनाहरू दिएर संसदलाई र सिङ्गो राष्ट्रलाई भ्रममा पार्ने काम कसैबाट पनि नहोस्। आरोप प्रत्यारोपको यो सिलसिला बन्द होस्। शक्तिशाली सरकार बनेको छ, दुई तिहाईको सरकार बनेको छ। दुई तिहाई सरकारले भर्खरै उभिएको पार्टीलाई विषयान्तर गर्नका लागि घरि के आरोप लगाइदिएको छ, घरि के आरोप लगाइदिएको छ। विवाह गर्ने, आफ्नो जीवनको निर्णय गर्ने आफ्नो अधिकारको कुरा हो। हामीलाई विदेशीसँग बिहा गर्ने भनेर कहिले एउटा चाहिँ अफवाह फैलाइदिएर मानिसको व्यक्तिगत स्वतन्त्रतामाथि अब चाहिँ हमला गरिएको छ। यस्तो किसिमको क्रियाकलाप नहोस्।
मान्य सदस्य समयलाई ख्याल गर्नुहोस्।
सम्माननीय सभामुख महोदय, म यही अनुरोध गर्न चाहन्छु कि दुई तिहाईको सरकार छ, हामीलाई छोडिदिनुहोस्, हाम्रो चिन्ता तपाईँले लिनु पर्दैन। यो सरकारलाई सुशासनमा कसरी लिएर जाने, जनतालाई कसरी राहत दिने, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरूलाई कसरी सम्बोधन गर्ने, तपाईँ राम्रो काम गर्नुहोस्, हाम्रो औचित्य खराब गरिदिनुहोस्।
गृहमन्त्री हुँदा नारायण काजी श्रेष्ठ हुन् या रवि लामिछाने? कङ्ग्रेसले सहकारी ठगी प्रकरणमा फरार रहेका जीबी राई लगायत सञ्चालकलाई पक्राउ गर्न नसकेको भन्दै चर्को आलोचना गरेको थियो। अहिलेका गृहमन्त्री रमेश लेखकले नै थुप्रै पटक जीबी राई पक्राउ गर्न नसकेको भन्दै संसदमा प्रश्न उठाएका थिए। अब पक्राउ गर्ने जिम्मा अथवा काँधमा रमेश लेखकको काँधमा आइपरेको छ। कतिका दिनमा सहकारी सञ्चालक पक्राउ गर्न सक्छन्? अरूलाई लगाएको आरोप अब आफै खेप्छन् या त उनीले पक्राउ गर्छन्, त्यो भने हेर्न बाँकी छ। हवस् त, अहिलेका लागि कोर इस्यु यति नै। अर्को विषयसहित फेरि उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।